जस्तै फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज भने के कुरा गर्नेछौँ भन्दाखेरि नेपालको क्रिकेट एसोसिएसन अफ नेपालले 2025मा आफ्नो सेड्युल सार्वजनिक गरेको छ, जसमध्ये नेपाल कुन कुन गेम खेल्नेछ, कति गेम खेल्नेछ भन्ने बारेमा सेड्युल सार्वजनिक भएको छ। भिडियोमा अन्तिमसम्म रहेर रहनुहोला। सम्पूर्ण खेलकुद कहिले कहाँ र कति म्याच कुन कुन देशसँग खेल्नेछ भन्ने कुरा गर्नेछौँ। नेपालको पहिलो जनवरी फेब्रुअरी सकिसक्यो, मार्चमा अब अप्रिलमा चाहिँ हङकङमा चाहिँ नामिबिया, नेपाल, हङकङ को चाहिँ T20 चारवटा देशको सिरिज हुँदैछ। कतार, हङकङ, कतार, नामिबिया, नेपाल गरेर चारवटा देशको T20। त्यस्तै गरी अब यही वर्षै 2026को T20को लागि विश्वकपको लागि सेलेक्सन पनि छ। अनि यही वर्षै अस्ट्रेलिया बिग ब्यासको एउटा टिम अनि बङ्गलादेशको एउटा टिम बिपिएलको, अनि यस्तै गर्दाखेरि नेपालको एउटा टिम, पाकिस्तानको एउटा टिम, पाकिस्तान ए गरेर त्यो T20 प्रतियोगिता पनि एउटा उपाधि जित्छ, त्यो पनि छ ठ्याक्कै T20 क्वालिफायरभन्दा अगाडि। अनि अब युएईमा अगस्तमा चाहिँ टेस्ट नेसनसँग, एउटा टेस्ट नेसनसँग चाहिँ नेपालले सिरिज खेल्ने भनेको छ, देश चाहिँ तोकिएको छैन, त्यो भयो। अनि सिडब्लुसी लिग टूको अगस्तपछि चाहिँ हरेक म्याच छन्, अगस्तभन्दा पहिला चाहिँ त्यस्तो छैन। त्यसपछि चाहिँ एकपटक युके इङ्ल्यान्ड जाने टुर छ, अनि अस्ट्रेलिया जाने टुर भयो, अनि हङकङ सुपर सिक्स छ, अनि लास्टमा नोभेम्बरतिर एनपिएल पनि भयो, अनि त्यसपछि सिडब्लुसी लिगको म्याचहरू पनि टन्नै छ। क्यानले मैले एउटा कुरा के भनिदिन्छु भन्दाखेरि क्यानले यस्तो अहिले ठ्याक्क सार्वजनिक गरिरहेको छ यस्तो क्यालेन्डर स्यालेन्डर म्याच स्याच, तर मेन फोकस भनेको चाहिँ के हुनुपर्छ भन्दाखेरि हाम्रो ओडिआई स्ट्याटस गुम्न लागिरहेको, यो ओडिआई स्ट्याटस बचाउनको लागि चाहिँ अब रहेको 18वटा गेममा, अब रहेको 24वटा, 12वटा गेम खेलिसक्यो, 24वटा गेममा हामीले 18वटा गेम एभरेज जित्नुपर्ने छ, 17वटा त एनी how जित्नुपर्ने छ, 17देखि 18 do or die छ। भन्नुको अर्थ हामीले कसरी त्यो चाहिँ सुधार गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ जोड दिनुपर्छ। T20 cricket पनि आफ्नो ठाउँमा छ, T20 पनि अब विश्वकप खेलिसकियो, 2026को पनि खेल्ने चान्स धेरै छ, किन भन्दा ओमनमा छ त्यो पनि के अरे T20 qualify. र सेड्युल चाहिँ अप्रिलमा चाहिँ अप्रिल 9देखि 13सम्म हङकङ चारवटा देशको सिरिज, हङकङ, कतार, नेपाल अनि नामिबिया गरेर चारवटा देशको T20 series हङकङमा हुँदैछ अप्रिलमा। अनि अप्रिल मेमा नेपाल युके टुरको लागि जानेछ प्र्याक्टिस गर्नलाई। मे जुन 2देखि 12सम्म चाहिँ सिडब्लुसी लिग 2 स्कटल्यान्ड, नेदरल्यान्ड र नेपाल बिच स्कटल्यान्डमा हुनेछ। जुन जुलाईमा चाहिँ स्कटल्यान्ड र नेपालको T20 series हुनेछ जुलाई। अनि अगस्त अनि जुलाईमै नेपाल चाहिँ इन्डियाको कुनै ठाउँमा गएर प्र्याक्टिस गर्नेछ, अनि श्रीलङ्कामा गएर पनि प्र्याक्टिस गर्नेछ जुन जुलाई। अगस्तमा चाहिँ नेपाल चाहिँ युएईमा गएर खेल्नेछ, युएईमा टेस्ट नेसनसँग खेल्नेछ अगस्त। सेप्टेम्बरमा चाहिँ T20 world cup qualifier युएईमा हुनेछ सेप्टेम्बर। अनि अक्टोबरमा चाहिँ अनि फेरि सिडब्लुसी लिगको टूको युएईमा युएई, युएसए र नेपालको हुनेछ। अनि फेरि नोभेम्बरमा अनि एनपिएल हुनेछ, एनपिएल पछि फेरि हङकङ सुपर सिक्स हुनेछ। अनि फेरि डिसेम्बरको लास्टतिर फेरि ओमन, नेपाल र युएईको फेरि युएईमा सिडब्लुसी लिग 2 म्याच छ। भन्नुको अर्थ सिडब्लुसी लिग 2 म्याच भनेको नेपाल 12वटा म्याच खेल्छ। एकपटक चाहिँ नेदरल्यान्ड, नेपाल र स्कटल्यान्डमा, अनि त्यसपछि अर्को भनेको चाहिँ युएई, युएसए र नेपाल चाहिँ युएईमा खेल्छ। फेरि अर्को लास्टमा डिसेम्बरतिर चाहिँ नेपाल, ओमन र युएई चाहिँ युएईमा खेल्छ। यसो गर्दाखेरि चाहिँ नेपाल 12वटा म्याच अब कम्ती हुन्छ यो 2025 सकिँदाखेरि। 2025 सकिँदा 12वटा म्याच कम्ती हुनु भनेको नेपाल अहिले 12वटा खेल्यो, 12वटा 24वटा, 24वटा गेममा मध्ये यो वर्ष चाहिँ नेपालले लगभग 10वटा गेम जित्यो भने चाहिँ अर्को वर्ष चाहिँ रहेको 12वटा गेममा 10वटा जित्यो भने चाहिँ चान्स हुने हो। अहिलेको 12वटा गेममध्ये नेपालले कुनै पनि सिरिजमा राम्रो प्रदर्शन गर्न सकेन भने अब अहिले लगत्तै जुनमा स्कटल्यान्डमा सिरिज छ, त्यही सिरिजमा पनि दुईवटा गेम हार्ने, दुईवटा जित्यो भने पनि नेपाललाई धर्म सङ्कट छ। सो पारस खड्का अथवा चतुरबहादुर चन्दले अब रणनीति लाएर अनुसारले अब कोचको अनाउन्स अझै भइसकेको छैन, त्यो किसिमले चाहिँ राम्रो पहल चाहिँ खेल्नुपर्नेछ। जय देश जय क्रिकेट। आजको विषयमा चाहिँ हामीले विशुद्ध नेपाली नेसनल टिमको मात्र सिरिजको बारेमा कुरा गऱ्यौँ। क्यानले चाहिँ महिला क्रिकेट अनि के अरे डोमेस्टिक क्रिकेट अनि अन्डर 19 क्रिकेट सबैको बारेमा क्यालेन्डर सार्वजनिक गरेको छ। अर्को भिडियोमा फेरि अर्को महिला क्रिकेटको अन्डर 19को अर्को भिडियो आउनेछ। त्यतिखेरसम्मको लागि जय देश जय क्रिकेट।